यहीँ चराउने हो? तपाईँ कति वर्ष भयो यो काम गर्न थाल्नु?
यो माघले अब 12 वर्ष।
12 वर्ष। हातै पुरा काटेछ।
यहाँभित्र स्टेनलेस स्टिल थियो, अस्ति निकालेर नाम काट्नु भने नाम भन्यो भने फटाफट फर्किन्छ।
फनाको फर्किन्छ?
राजाको गोठको गाई छ अरे त्यसको।
त्यसको छोरी छ उ त्यो कोरियन गाई, कोरियाबाट ल्याएको गाई चाहिँ यो चाडो उ त्यो पल्लो छ सेतो भाइ।
छोरी, यो सेतो चाहिँ कुन प्रजातिको गाई हो?
होलिस्टेन।
होलिस्टेन?
हजुर।
एकदम ठुलो रहेछ हैन?
हजुर, बाहिरबाट
कति वर्षको हो यो?
भयो होला 12-13 वर्ष।
12-13 वर्षको? यहीँ चराउने हो? होलिस्टेन?
हजुर, पानी
ए, एकछिन रोक्न मिल्दैन? ए, राजा भन्नाले कुन राजाको गाई?
खै त मलाई थाहै भएन त्यो राजाको गाई छ
राजा गाई अरे? नेपालको राजा कि विदेशी राजा? नेपालकै।
खै त्यसो भनेको कहिले म त्यसो थाहा छैन।
अनि तपाईँ चाहिँ कर्मचारी? कति साल भयो काम गर्न चाहिँ थाल्नुभयो?
12 वर्ष
12 वर्ष।
अब यो माघले 12 वर्ष।
तपाईँ यहाँको स्थानीय जिरेल हो तपाईँ?
हजुर, शेर्पा।
शेर्पा चाहिँ हो? ए, कुन चाहिँ हो विशेष? यो गाई कुन प्रजातिको हो यो?
यो होलिस्टिन बाहिरबाट आएको, कोरियाबाट।
कोरियाबाट ल्याएको? ए, कति साल भयो?
यो 8-9 वर्ष कति भयो है ल्याएको चाहिँ, सानो बच्चा ल्याएको छ।
8-9 वर्ष। अनि यसको नानीहरू छ कि छैन, बच्चाहरू?
उयो पनि हो, यो सेट उयो पनि हो, दुइटै हो बाहिरबाट ल्याएको।
ए, अनि यो सेतो त्यो पनि होलिस्टेन हो?
एउटा ऊ पर छ, एउटा
ए, हान्छ?
एउटा उता छ, एउटा उता छ, चार बाहिरबाट ल्याएको।
ए, यो होलिस्टेन भयो होइन?
हजुर,
जम्मा कति प्रजातिको गाईहरू छन् यहाँ?
यो त होलिस्टिन जर्सी मात्रै छ।
जर्सी मात्रै? जर्सी चाहिँ कुन हो?
यो रातो रातो चाहिँ
कुन चाहिँ हो? यो कालो? ए, राजाको यो चाहिँ कुन प्रजातिको? जर्सी नै हो? यो माउँ पनि होला। राजाको दरबारबाट ल्याएको गाईको छोरी। ए, जर्सी हो। मनाङबाट ल्याएको चाहिँ कुन? सानो? हजुर। कुन चाहिँ हो मनाङबाट ल्याएको? यो चाहिँ कुन प्रजातिको? लुलु भने चाहिँ कस्तो? नभने यत्रो नै हो? ए, कति साल भयो यो? एक वर्ष पनि भएको छैन। ए।
यिनीहरूको चाहिँ अब अर्को बच्चा उत्पादन गर्नु पर्यो भने के गर्छन् त?
यहीबाट हुन्छ, सुईबाट।
सुईबाट गर्छन्?
हजुर।
ए, अहिले टोटल गाई कति छ यहाँ?
अहिले यहाँ चरानमा 85वटा छ।
85वटा
हजुर। अनि पारी छ अरे 15-16वटा मसिना बाछाहरू बच्चाहरू।
बच्चाहरू। ए, अनि हजुरहरूको ड्युटी कति घन्टा हुन्छ?
मेरो बिहान 8 बजीदेखि 3 बजीसम्म, अर्को साथीहरूको बिहान 3:30 बजीदेखि बेलुका 2 बजी 5 बजीसम्म। दिउँसो घाँस काट्नुपर्छ, सरसफाइ गर्नुपर्छ।
ए, भनेपछि यहीँ बस्नुहुन्छ, बिहान ड्युटीमा आउनुहुन्छ।
हजुर।
अनि यो चरनमा चाहिँ कति घन्टा खट्नुपर्छ?
बिहान 8 बजीदेखि बेलुका 3 बजीसम्म, 7 घन्टा, 7 घन्टा 8 घन्टा।
7 घन्टा। अनि सरसफाइ गर्नुहुन्छ?
सरसफाइ अरू छ साथीहरू।
ए, अरू यहीँ हुनुहुन्छ?
हजुर।
तपाईँहरू काम चाहिँ यहाँबाट लगेर
भित्र गेट कटाइदिने, उनीहरूले बाँध्छ, उनीहरूले दुध दिन्छ।
ए
अनि हाम्रो भित्र चाहिँ बाछा बाछीले घाँस काट्नुपर्छ अलिकति हामीलाई, अनि अर्को बारीहरूले चाहिँ दाना हाल्नुपर्छ।
ए आफ्नो डिपार्ट रहेछ होइन?
हजुर, आफ्नो आफ्नो जिम्मा दिएको काम गर्ने भयो।
तपाईँको चाहिँ भनेपछि चरन क्षेत्र पऱ्यो।
चरन क्षेत्र अनि बेलुका गएर बाछालाई एक डोको घाँस काट्नु।
ए, घाँस चाहिँ घाँस कता छ त?
उयो पारी हरियो हरियो खोजेर काट्नुपर्छ बाछा, मसिनो बाछाहरूले ठुलोले ठुलोले त अरूले हाल्छ।
ए, यतै। ए, अनि यो चरन क्षेत्र छ नि अहिले जहाँ चाहिँ हामी गाई चराउँदैछौँ होइन, यो चाहिँ के गाई फार्मकै हो कि?
हजुर। सबै सरकारी गाई फार्ममा।
गाई फार्मको हो?
ए यो देख्ने सबै यो हस्पिटलमा देख्ने ऊ तल गाडी बस भएको ठाउँसम्म हो।
यो गाई फार्मको?
हजुर, सबै हेर्ने।
ए, अब यो भोलि पर्सि चाहिँ पानी परिसकेपछि हरियो हुन्छ होला होइन? यो हरियाली हुन्छ होला।
हजुर, हरियो यो चैतदेखि, चैत अन्तिमदेखि हरियो हरियो।
ए, सेतो सेतो चाहिँ के भन्नु?
कोरियाबाट ल्याएको बाछा,
ए, कोरियन गाई पनि छ यहाँ
कोरियन गाई एउटा चारवटा छ होइन, उयो बाछाहरू सेतो उनीहरू त्यसकै छोरीहरू बच्चा।
चारवटा। उयो सेतो बच्चा भनेपछि यो
हजुर। ऊ माथि छ, ऊ माथि छ, पर छ
कोरियाबाट ल्याएको
बाछा उसकै बच्चा।
बच्चा। ए, अनि तपाईँहरूको दैनिक चाहिँ दुध कति उत्पादन हुन्छ तपाईँहरूको फार्मबाट?
दुध अहिले 200 लिटर हुन्छ।
200 लिटर। ए, अनि त्यसको खपत कहाँ हुन्छ? यतै?
जिरीमा लान्छ 90-100 लिटर, अनि चरीकोट लान्छ डिडिसीले।
ए, चरीकोट लान्छ।
हजुर, डिडिसीले लान्छ।
अनि टोटल कर्मचारी कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो काम गर्ने 12जना छ, स्थायीहरू 10जना 12जना कति छ।
10-12 जना छ।
हामी काम गर्ने चाहिँ 12जना।
ए, स्थायी तपाईँहरू काम गर्ने 12 जना, स्थायी कति भन्नुभयो?
10-11जना कति छ।
ए, 10-11 जना।
म त हाल्दैन।
त्यो चाहिँ दुनालाई। त्यो चाहिँ कुन घाँस हो? ए, जय घाँस।
हजुर।
ए
ओ माथि छ, उहाँ छ, उहाँ तल छ।
अँ ए
यिनीहरूले वैशाखसम्मलाई चाहिन्छ हरियो, अनि यहाँको काटे नबेला नभउने जलसम्म चाहिन्छ।
हजुर। ए ए ए तपाईँको यो गाईहरू छ नि, त्यो सबैको आफ्नो आफ्नो नाम छ अरे हो?
नाम हो।
नाम हुन्छ।
हजुर। ए सब
अनि तपाईँहरूले बोलाउँदाखेरि जस्तो उता जा भन्दाखेरि त्यो नाम पुकार्नुहुन्छ कि कस्तो के छ?
अनि हामीले लखेर पनि जाने, यता फर्क्यो भने नाम काट्नु पऱ्यो, नाम भन्नु पऱ्यो, फना फर्किन्छ।
ए, खनाको फर्किन्छ। जस्तो यसको नाम के हो?
त्यसको माली हो, त्यसको चमेली हो।
कुन चाहिँ आउँछ तपाईँले भने त्यो यसो हेरौँ।
चरिरहेको कि आउँदैन,
आउँदैन? ए, अरू बेला आउँछ? ए ए चरेको बेला आउँदैन।
चढेकोले चाहिँ आउँदैन। यिनीहरूले बेलुका यहाँबाट तलबाट खेद्ने बेलामा चाहिँ बोलायो भने फन कुद्छ, एकैचोटि माथि पुग्छ।
ए, यिनीहरू अगाइसकेपछि चाहिँ बोलाउँदाखेरि कुद्छ।
हजुर।
ए, सजिलो रहेछ। जस्तो पानी तपाईँको प्यास लाग्यो भने यता पानी रहेछ होइन?
यिनीहरूले पानी खुवाएको एकछिन चढ्छ, फेरि जान्छ पानी खान्छ, फेरि फर्केर यहीँ आउँछ, फेरि पानी खान्छ, फेरि फर्केर यहीँ आउँछ।
ए, उनीहरूलाई तिर्खा लाग्यो भने पानी खान जाने, फेरि चरनमा आउने होइन त?
जोड्नु फेरि पानी खान्छ।
यो अहिले ड्राई सिजन भएर अलिक दुब्लाएको हो।
हजुर।
भोलि पर्सि चाहिँ यो घाँस जस्तो हरियो हुने बेलामा मोटाउँछ।
अलिक
ए, अनि यो अब यहाँ दिनभरि चरेपछि अघायो होइन त?
हजुर।
अनि उहाँ लगेर पनि यसलाई चारो फाल्टै दिन्छ?
घाँस हालिरहेको हुन्छ यिनीहरूले, उता भित्र काम गर्ने साथीहरूले घाँस हालिरहेको, दाना साइली घाँस सबै हालिरहेको हुन्छ। यिनीहरूले लगेर बाँधेर
ए, के यो मेनुमा के छ?
12 वर्ष कन्टिन्यू।
वनभित्र काम गर्थ्यो नि त पहिले, हात काटेर अनि बाहिर गयो।
ए हात यहाँ त तपाईँको हात काटेछ होइन?
काटेँ
केले काटेको यो हात चाहिँ?
त्यो घाँस काट्ने मेसिनले काम गर्नु।
ओहो, भित्र छिरेको?
हजुर, स्वाट्टै फेरि यसको लाइन हो नि, घाँस माथि नि घाँस पऱ्यो, मुनि नि घाँस पऱ्यो, स्वाट्टै तान्ने। अहिले चलाइराखेको थिएँ नि त्यो मेसिन।
देखाउनु त एकचोटि।
ए हातै पुरा काटेछ।
यो भित्र स्टिल थियो, अस्ति निकालेर आएको। चार्ज।
एउटा अम्ला चाहिँ काट्नै पर्यो नि त।
हजुर,
ए
यो चाहिँ टुक्रो टुक्रो भएर भाँचेको थियो
ए अनि यो सबै उपचार सरकारले गरिदियो?
गरेन म आफूले।
ए तपाईँले गर्नुभयो?
हजुर, अब उनीहरूले अब केही गल्ती देखाएको थियो त्यहाँ नदिने भन्ने कुरा भन्छ आफूले गर्नु।
ए 12 वर्षको अन्तरालमा तपाईँको यो जस हात यो अलिकति हाम्रो आफ्नै पनि केयरलेस भयो होला होइन?
पहिले पनि काटेको नि यहाँ त्यो मेसिनले यसको चाहिँ उपचार दियो, यसको दियो।
ए त्यस्तो गर्यो,
झन् ठुलो काट्दा चाहिँ किन नदिएको त?
खै अब सानोतिनो गल्ती देखाइहाल्छ।
केयरलेस भयो होला अलिकति, गल्ती देखाउँछ।